त्यो विष्णुबहादुरको बाजे कनकबहादुर र मेरो बाउ बहादुरको मित।
ए मित,
मित।
जहाँ गएर मित लाउनु रहेछ त्यसो त।
अघिल्लो जमाना त मित लाउने लुच्चाको ढेँडे मित, बेसिएको ढेँडे सैना भन्थे के अरे, बेसिएको ढेँडे सैना हुन्छ भने लुच्चाको ढेँडे मित हुन्छ भन्थे। अनि मित उहाँ त अब हाम्रो बा र रामजी विष्णुबहादुरको बाउ छोरा घनिष्ठ मित्र।
म आएँ, बोल्दै गर्नुहोस्।
लौ गाँठे यस्ता यस्ता नि खान पाइयो त नि। र
यो ठाउँबाट पैसा पनि चाहियो।
त्यस्तो थियो। अनि पछि विष्णुबहादुर मभन्दा 3 वर्षले जेठो,
खानुस्
अनि कुरा गर्ने कि खाने
खानुस्, म तातो अहिले कुरा राम्रो।
भयो मेट्छु। अनि त्यसो भएर उहाँ त उसलाई प्रधान पञ्चमा उठ्ने मन भएछ र म प्रधान पञ्च हुनु पर्यो काका, मलाई जिताउनु पर्यो।
हजुरलाई काका भन्थे
काका भन्थ्यो, ल काका मलाई जिताउनु पर्यो भन्यो। अब म उसको बाउ रामजी र म त कनकबहादुर छोरा समरबहादुर, हरिलालको छोरा पदमबहादुर, विष्णुबहादुरको बाउ र म त दुई भाइ भाइ। उसले मलाई काका भन्थ्यो। त्यहाँबाट गएर ल ल उठ, कसो भएर जिताएन भने त जिताइएला नि भनेर उठाइयो।
भने उनले पहिले राजनीति गर्थे, पहिलेदेखि राजनीति गर्थे उनले।
गर्दैन थियो, केही थिएन।
ए
ऊ तारो हान्ने, त्यहाँदेखि गीत गाउने, फुटबल खेल्ने, भलिबल खेल्ने, त्यही गर्थे, अरू केही थिएन। अनि प्रधान पञ्चमा उठाउने भन्यो भने त्यहाँबाट भने गएर उहाँ गाउँमा गएर मगरहरूलाई भन्छु, क्या त्यो त गर्ने भयो यो ठकुरी त कपाल उठायो खुट्टा उठाउँछ, खुट्टा उठायो कपाल उठाउँछ, यो ठकुरी भन्ने जात त सङ्ग गर्न जाँदैन भन्छन् खालि, मगरले मान्दै मान्दैनन्। अनि मैले त्यतिखेर त्यो कुमु भरजुला थाइबाङ हिटी मैले जे भन्यो त्यही हुन्थ्यो। अनि मैले भने होइन, हाम्रो मगरभन्दा सोझो छ, सिधा छ, त्यस्तो लोभानी बाबानी छैन, घुस खान्न, रक्सी खान्न, त्यो बदमासी गर्दैन,
खानुस् के तातै, आफूले खुवाइ खुवाइ खाने, जिजुबालाई खान नदिएर बोले
अनि केही फरक पर्दैन भनेर लाएर सबले भोट हालेर ऊ अध्याधिक मध्ये जित्यो। अर्को चुनावमा पनि म जित्नै पर्छ भन्यो, अनि अध्याधिक मतले जिताइयो।
सबलाई के मित लाग्यो भनेर सोध्दै नि है। खानुस्, चिसो भयो।
अर्को चुनावमा पनि जिताइयो। त्यहाँबाट चौथा चुनावमा जितबहादुरसँग लड्यो, कुङको जितबहादुर दुईवटा लडे। अहिले म मेरो लेखी तिमी पनि उत्तिकै, त्यो जितबहादुर पनि उत्तिकै, मेरो एउटा प्रेमी हो, म चिठी लेख्छु, म प्रचार गर्न पनि जान्न अहिले, ल तिमीहरू जाऊ गर भनेको त लौ जितबहादुरतिर लाग्यो भनेर रिस आएर फाट्यो।
फाटो आयो
फाटो आयो। अनि
त्यति एउटा कुराले, त्यति एउटा कुराले
त्यति एउटा कुराले फाटो आयो।
पहिला पहिला चाहिँ बेसरी मिल्ने
अगाडि त धुमधाम मिल्ने नि, फाटो आयो।
बाबु ठन्डा हुन्छ क्या खाने त्यति बेला पहिला।
अनि फाटो आएपछि चुनाव मैले हर्त गरेर जिताएँ।
जितबहादुरलाई।
जितबहादुरलाई हराइयो, उसले जित्यो नि, विष्णुबहादुरले जित्यो, जितबहादुर हार्यो। तर जितबहादुरले जित्ने, स्वतै जित्ने। त्यो हलदार आएको थियो एउटा, हलदारले ऊ सरकारलाई सरकारी उम्मेदवार यो जितबहादुर हराउने भएर आएर रहेछ, मलाई पछाडि बस्नुहोस् है तपाईँ, सबले भोट हाल्यो, तपाईँ सबभन्दा पछि बस्नुहोस् भन्यो। अनि लौ त भएर म पछि बसेँ, सबले भोट हालिसकेपछि लास्टमा भोट हाल्ने मलाई गराएर मलाई पछाडि गयो उता ल र यति भए त जित लाग्यो भने यति दियो गरे भोट
हजुरलाई
मलाई नि यति भोट दियो। अन्त मुठीभरि पोको पारेर लगाएर त्यसरी खसालेर जिताइयो। अनि भोट गर्न लाए, त्यसरी भोट हालिसक्यो, उहाँ त भोट गर्न लाए। त्यो भोटको हिसाबले म हारेँ भएर कालिएर बत्ती मारेर बस्यो। ऐ जितिन्छ क्या जितिन्छ भन्छु म, ए बाटो जितिन्छ भन्छ। अनि त्यहाँबाट त्यसो गर्दा गर्दै पछि भोट गर्दाखेरि विष्णुबहादुरको विजय भन्यो। उहाँ त बल्ल बत्ती बाल्न बाहिर निक्लिए। म त रिसा हो त्यो, अनि म त गएर सुतेको थिएँ। पछाडि उठाउन आएर गएर त्यो गएँ। अनि त्यसो भयो।
कहाँ हो? बापेश्वरमा हो?
त्यहाँबाट त्यतिले फाटेर गएर भीमप्रसाद चाहिँ गयो।
जिते पनि फाटे,
जिते पनि फाट्यो नि, मसित फाट्यो। उहाँ त भीमप्रसादतिर लाग्यो। अनि पछि भीमप्रसाद ऊ भीमप्रसाद भएर लड्यो अरे, म उसित लड्ने भए भीमप्रसादसँग लड्ने।
खै तेरो प्लेट खै?
अनि विष्णुबहादुर म लड्यौँ नि, के भयो अब त्यही भयो नि। अब विष्णु भीमप्रसादतिर लाग्यो,
भीमप्रसादतिर लागे, अनि दुश्मनी भयो पछि
अनि दुश्मन भयो, मलाई त मार्ने पिट्ने त्यस्तो भयो। अनि त्यहाँबाट बर्खाभरि लाग्यो म यहाँ मौसिरा फुस्छ यही हो, तेरो बाउ र तेरो बाजे र मेरो बाउले मित लाग्यो सकियो भने। अनि त्यहाँबाट गएर भीमप्रसाद पौछे लाएर अर्को त्यहाँपछि चुनावमा भीमप्रसादले उठायो, मेरो विरोधमा लडाउनु उठायो। म यहाँ गएले मलाई नउठाइ नछाड। अनि र म त विष्णुसँग लड्ने भए अब भीमेसँग लड्ने,
चुनाव
चुनाव लड्ने म भीमेसँग हो। अब विष्णुबहादुरलाई ल्याएर उठायो। अब विष्णुबहादुर मसँग चुनाव लड्यो, यो मुजीसँग म हार्दैन जित्छु के भएर ला भनेर लड्यौँ। लडेको गएर खुट्टा समय र छोडिदिन्छ भनेर लागेको आएर खुट्टा समात्यो
विष्णुबहादुरले
विष्णुबहादुरले।
चुनावको बेलामा।
चुनावको बेलाको त्यही प्रचार गर्ने बेला होइन, मैले यसो गरेर म छोड्नेवाला होइन, म तपाईँसँग लडेको छैन, मेरो लड्ने अर्कै हो भने। अनि त्यहाँबाट चुनाव लडियो। चुनाव लडेपछि मलाई हरायो बद्रीले, 7 भोटले म हारेँ।
कति सालमा हो यो?
38 सालमा हो कि 39 साल हो कि 38 साल हो, मलाई बद्रीले हरायो। बद्रीले के भनेर हिँड्यो भने विकासमा बिर्को लाउने हो भने पदमबहादुरलाई भोट हाल, विकासको ढोका खोल्ने हो भने विष्णुबहादुरलाई हाल भनेर बद्रीले भन्यो। अनि विकासमा बिर्को लाउने हो भने पदमबहादुर हाल। पदमबहादुर र विष्णुबहादुर के अरे भीमप्रसाद मिल्दैनन्, पदमबहादुर जित्यो भने भीमप्रसादले बिर्को लगाइदिन्छ, यहाँ विकास केही हुन्न,
योजना पर्दैन
योजना पर्दैन भनेर प्रचार गर्यो उसले। त्यति गर्दा नि म हार्दैन भन्ने छ नि मलाई। अनि त्यसो गर्दा गर्दा पछि 7 भोटले म हारेँ। अब हार सुख हार्नै पर्यो।
हो नि।
लौ त लौ, अब विकास गर मोल फुटाउ भनेको पछि बद्री आएर मैले ठुलो पाप गरेँ हजुरलाई मैले हराएँ, माफ गर्नुहोस् भन्थ्यो। खुल्ती बारिस
चुनावपछि
चुनावपछि भने। त्यहाँबाट म हारेँ, म पाखा लाएँ। तर त्यसले जिते प्रधान पञ्च भयो, म कुरा गर्ने ठाउँमा म प्रधान। अनि त्यसले मिलाउन नसकेको मुद्दा म गएर मिलाउँथेँ। त्यो कुम्रो थाइबाङ भर ए कुम्रो बाबिया जोरमा त मैले जे भने पनि त्यही हुन्थ्यो, त्यही सल्यान विरोधी मेरो।
अरू मैले जे भने अनि तिन सिमल चौर पनि विरोधी, यो खड्काहरू विरोधी, सल्यानी खड्का घरतीहरू विरोधी।
सीमाको काजीहरू? सीमाको?
सीमाको मेरा अझै नै मेरै छन्। अनि त्यसो भयो, 7 भोटले हारियो। त्यहाँबाट पुरोहित सङ्घको सदस्यमा आयो। ल अब प्रधान पञ्चमा हारियो, पोडल सङ्घको दिन्छ भन्न गएँ, बिस्ने थिएँ क्या। अन्त ल पोडल सङ्घबाट म अध्यक्ष हुनु पर्यो, दिन्छौ भने त्यहीँ पनि हराउने हो भने लड्नु पर्यो भनेको भयो, हजुरलाई दिने भनेर पोडल सङ्घको अध्यक्ष भएँ। अब 4-5वटा वर्गीय सङ्गठनको अध्यक्ष, गाविसको सदस्य, पञ्चायतको सदस्य हुन्थ्यो। बैठकमा भाग लिनुपर्ने। अनि बैठकमा भाग लिनुको कुरा गर्ने बेला मैले चाहिने, मैले कुरा गर्नुपर्ने क्या। अनि त्यसो गरेर जीवन बिताइयो।